नेपालका लागि नेपाली स्वतन्त्र नागरिक अभियान सिन्धुलीका संयोजक निराजन श्रेष्ठज्यूलाई स्वागत गर्दछौँ।
हजुर, धन्यवाद, नमस्कार।
र कार्यक्रमको व्यस्तताका कारण पनि हामीलाई समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि।
आज मिति 2077 3 का महिना 10 गते 1 बजेदेखि 3 बजेसम्म सिन्धुलीको नगरपालिका अगाडि तपाईँहरूको एउटा कार्यक्रम थियो। त्यस कार्यक्रमको उद्देश्यहरू चाहिँ के के थियो, यसो प्रस्ट्याइदिनुहुन्छ कि भन्ने आशा राखेको छु।
आजको हाम्रो यो कार्यक्रम भनेको तपाईँको देशव्यापी रूपमा छ। यो तपाईँको बुदागत रूपले जाउँ, एमसीसी विरुद्धमा आवाज उठाएको छौँ हामीले, भ्रष्टाचारको विरुद्धमा आवाज उठाएको छौँ। जस्तो सम्माननीय सभासद जो हुनुहुन्छ सरिता गिरी, उहाँ देशद्रोही हुनुहुन्छ, उहाँको वक्तव्य चाहिँ देशद्रोही थियो, त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाएका छौँ।
हजुर,
त्यसै गरी तपाईँको अहिले चल्दो बल्दो सरकारले चाहिँ नि कर उठाउने विषयलाई चाहिँ नि लकडाउन खोलेर कर उठाइरहनु भएको छ, यसको विरुद्धमा पनि हो। र यो तपाईँको पसलहरू खोल्न पाइराखेको छैन, यस्तो अवस्थामा पनि सरकारले कर तिर भनेर चाहिँ जुन जाहेरी चाहिँ दिनुभएको छ, आदेश दिनुभएको छ, त्यसको विरुद्धमा पनि हो।
तपाईँहरूको त्यो नारामा कालापानी, लिम्पियाधुरा जस्ता विषयहरूलाई पनि देखिएको थियो, त्यसको लागि पनि तपाईँहरूको आन्दोलन हो?
एकदमै एकदमै कालापानी, लिम्पियाधुरा, तपाईँको चाहिँ नि लिपुलेख, यो चाहिँ हाम्रै हो भनेर विगत 2 महिना 2-2.5 महिनादेखि नै हामीले चाहिँ यो आन्दोलन जारी गरिराखेका छौँ।
लिम्पियाधुरा, लिपुले
अब यही आन्दोलनको प्रतिफल भन्नुपर्छ, हामीले प्रतिफल भन्नुपर्छ कि राज्यले पनि नक्सा जारी गरिसकेको अवस्था छ अहिले। अब हामी यो नक्सा जारी भएकैमा हामी सन्तुष्टि हुँदैनौँ, हामी यसैमा चुप लागेर बस्दैनौँ।
भनेपछि हामीलाई भूमि पनि चाहिन्छ भनेर आन्दोलन गर्नुभएको छ।
एकदम एकदम हामीलाई चाहिँ नि हाम्रो यो भूमि जुन कालापानी, लिपुलेख, लिम्पियाधुरा जति पनि हाम्रो भूभाग छन्, यो भूभाग सम्पूर्ण हामीले नै उपभोग गर्न पाउनुपर्छ। त्यहाँबाट चाहिँ नि इन्डियाका जुन भारतका सैनिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि त्यहाँबाट हटाउनुपर्छ। त्यस पछाडि मात्रै हाम्रो आन्दोलन समाप्त हुन्छ भनेर भन्छ।
तपाईँहरू एमसीसी को विरुद्ध पनि लागिरहनु भएको छ। नेपाल सरकार चाहिँ एमसीसीलाई चाहिँ नेपाल सरकार मात्रै नभएर अब विपक्षमा रहेका नेताज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ एमसीसीलाई लागू गर्नुपर्छ भन्नुभएको छ। तर तपाईँहरू चाहिँ एमसीसी चाहिँ लागू गर्नु हुँदैन भनेर विरोधमा तपाईँहरू सडकमा उत्रिनु भएको छ। के यसको बेफाइदा धेरै भएर चाहिँ तपाईँहरू विरोधमा उत्रिनु भएको हो कि नेपाल सरकार र सरकारको विरुद्धमा चाहिँ मात्रै भएर उत्रिनु भएको हो कि यसको बेफाइदा भएदेखि के के बेफाइदाहरू छन् त्यसको बारेमा प्रश्न दिनु?
यो बेफाइदा त तपाईँको जुन एमसीसी को जुन संशोधन गरेको छ, जुन संशोधन गरिसके पछाडि मात्रै गर्ने भनेर चाहिँ हामीले कुरेको हौँ। त फाइदा र बेफाइदाको कुरा गर्दाखेरि सिधा भाषामा भन्नुपर्दाखेरि तपाईँको नेपालको लागि एमसीसी कुनै पनि हालतमा तपाईँको चाहिँ फाइदाजनक छैन, एकदम राष्ट्रघात छ, घाती छ, नेपालको लागि एकदमै घात छ। त्यसको लागि मैले दुई चारवटा बुँदाहरू यहाँ टिपेको छु, बुझ्नु भएन कि। अब यो म हेरेर तपाईँलाई चाहिँ पढेरै सुनाउँछु कतिको तपाईँको नेपालको लागि लाभदायक छ, नेपालको हितमा छ छैन भनेर तपाईँ आफैले चाहिँ महसुस गर्नु होला है त। यसमा लेखिएको छ तपाईँको धारा 1 1 1 मा 1 मा धारा 3 को दफा 3 2 च मा भनेको छ, यसमा लेखिएको छ सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ। अब यसको मतलब के? यो त सर्वसाधारण जो कोहीले पनि बुझ्न सकिन्छ।
भनेपछि नेपाल सरकार एमसीसी लागू हुने हो भने नेपाल सरकारको कुनै पनि त्यहाँ चाहिँ कुनै पनि एउटा उसको चाहिँ त्यहाँ गएर निर्णय गर्ने अधिकार केही पनि उसको हुँदैन। सबै चाहिँ अमेरिका र इन्डियाबाट, इन्डिया भारत
अमेरिका एकदम एकदम उनीहरू आएर बसिसके पछाडि, उनीहरूले काम सुरु गरिसके पछाडि त्यहाँनिर भएको। अब यसलाई चाहिँ मैले मेरो आफ्नो बुझाइ चाहिँ जति पनि त्यहाँ भएका उत्खनन गरेर निक्लिएका सम्पत्ति हुन्छन्, जति पनि चिजहरू हुन्छन् त्यसको
जुन प्रोजेक्ट चल्छ त्यो प्रोजेक्टमा चाहिँ हाम्रो नेपाल सरकारको कुनै पनि दायित्व रहँदैन।
कुनै पनि दायित्व रहन्न,
जति काम हुन्छ उनीहरूकै आफ्नै स्व विवेकले नै उनीहरू काम गर्छन्। हाम्रो नेपालीले र नेपाल सरकारले कुनै पनि त्यसमा चाहिँ हस्तक्षेप गर्न पाएन, उत्तरदायित्व पनि केही रहेन, सोध्न बुझ्न पनि पाएन, उसले आफ्नो तरिकाले काम गर्छ।
हस्तक्षेप गर्न पाइएन, रहेन, बस बस। अब यसैमा छ दोस्रोमा छ तपाईँको धारा 3 को दफा 8 3 को 8 क भनेको छ। यसमा परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ।
है। अब म यो बुदागत रूपले जाउँ, यसलाई विस्तृत रूपमा पछि विश्लेषण गर्दा पनि हुन्छ र यो बुदागत रूपमा भएपछि लगभग लगभग सबै हजुर एकदम एकदम बस एकदमै कम छ त्यो भएको हुनाले।
समय हामीसँग अलिक छोटो भएको कारणले बुँदा रूपमा पनि भनिदिनु होला।
अब 3 नम्बरमा छ धारा 5 को क र ख मा अमेरिका सरकारले चाहेमा जुनसुकै बेलामा पनि सम्झौता रद्द गर्न सक्छ। बुझ्नु, सम्झौता भन्ने चिज कस्तो हुन्छ भने दुई देश बीचको सम्झौता भइसके पछाडि त्यो त दुई पक्षकै हित र अधिकारको लागि हुनु पर्यो नि त। यो त ठाडा सिधा सिधा तपाईँको यो जो कोहीले पनि बुझ्ने भाषै छ होइन?
भनेपछि यो नेपालको लागि, नेपालको हितको लागि छैन।
छैन। कसरी भयो त यो? उनीहरूले चाहेको खण्डमा जहिले पनि चाहिँ छोडेर जान सक्ने भयो, रद्द गर्न सक्ने भयो। अब हामीले चाहेको खण्डमा कहिले पनि नहुने भयो भनेपछि उनीहरूको हित र अधिकारको लागि मात्रै भयो नि त, हाम्रो देशको लागि त भएन, होइन? त्यसै गरी तपाईँको चौथो नम्बरमा छ धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपाल राष्ट्रिय कानुनमा बाँझिएमा प्रस्तुत सम्झौता लागू हुने छैन। भन्नु मतलब हाम्रो कानुनभन्दा, हाम्रो संविधानभन्दा पनि माथि रह्यो। एकदम सर्टकटमा जाउँ ल। अनुसूची 1 को ग को 2 यस परियोजनामा नेपालको सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति लिनुपर्छ। ल,
भनेपछि नेपाल सरकारले पनि त्यहाँ केही बुझ्न चाहन्छ भने पनि त ऊबाट स्वीकृति लिनु पर्यो।
स्वीकृति लिइसके पछाडि मात्रै हामीले चाहिँ सोधखोज गर्न पाइयो, त्यहाँभित्रका विभिन्न सम्पूर्ण कुरालाई उनीहरूसँग स्वीकृति लिनु पर्यो।
त्यहाँ के काम भइरहेछ भनेर बुझ्न पाइयो होइन,
भन्नुको मतलब के त भने हाम्रो संविधान, हाम्रो कानुनभन्दा ऊ माथि भयो, बुझ्नुभयो नि।
माथि भयो।
अनुसूची 4 को कमा छ नेपाल सरकारले एमसीसी लाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र यसको योजना इन्डियाको सरकारले समर्थन गर्नुपर्नेछ। ल हेर्नुहोस् है त, हाम्रो देशमा आएर उनीहरू काम गर्छन्, हाम्रो देशमा आएर चाहिँ तपाईँको उनीहरूको चाहिँ एउटा टिम प्रोजेक्ट सञ्चालन गर्छन्।
एउटा प्रोजेक्ट सञ्चालन गर्छन्, तर नेपाल सरकारले नसोधिकन अब इन्डियाबाट भारत, हाम्रो छिमेकी देश भारतबाट चाहिँ उनीहरूको चाहिँ प्रोजेक्ट चल्छ, सुझावमा चल्छ।
प्रोजेक्ट अब यो चाहिँ तपाईँको अप्रत्यक्ष रूपमा त त्यही नै त देखियो नि, होइन र? अब यो यी 4-5 वटा बुँदाहरू हेर्दा सुन्दाखेरि हामीलाई कतै पनि लाग्दैन कि यो नेपालको हितको लागि छ भनेर।
हजुर हजुर। ल तपाईँलाई म अर्को क्वेसन पनि राख्न गएँ। अब तपाईँहरूको आजको आन्दोलनमा भ्रष्टाचार विरुद्ध नारा पनि देखिएको थियो।
हजुर,
तपाईँहरूको यो आन्दोलनमा ले सडकमा चाहिँ उठेको भरमा, नाराबाजी गरेको भरमा अब नेपाल सरकार के अरे नेपालमा भएको भ्रष्टाचारहरू के अन्त्य होला त?
एकदमै हुन्छ, एकदमै हुन्छ। यो के छ भनेदेखि तपाईँको भ्रष्टाचार विरुद्धको आवाज छ हाम्रो। यो अब तपाईँको विगत 3 महिनादेखि तपाईँको लागिराखेका छौँ हामी, 3 महिना होइन धेरै अगाडिदेखि लागेको छ। प्रत्यक्ष रूपमा अहिले मिडियाहरूमा आएको चाहिँ तपाईँको 2-3 महिनादेखि छ। तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तपाईँको जस्तो एनसिएल प्रकरण हेर्नुहोस्, बुझ्नुभयो नि कि अब हाम्रो नेताजीहरूको अहिले नाम नलिराखौँ, अब उहाँहरूकै हेर्नुहोस्, बालुवाटार चाहिँ को हेर्नु होइन,
भ्रष्टाचार त तपाईँको धेरै भ्रष्टाचारहरू भएको छन् होइन। नेपालमा भ्रष्टाचार गर्न त अब कुनै समय लाग्दैन होइन, भ्रष्टाचारहरू त धेरै छन्।
हजुर
अब यसको नाम व्याख्या गरेर पनि अब हामीसँग समय छोटो छ होइन।
साध्यै छैन यो समयमा हामीले चाहिँ यो एकदम एकदम
अब तर यो भ्रष्टाचार तपाईँले निष्कर्षमा भन्नुहोस् कि यो भ्रष्टाचार के तपाईँहरूको यो अहिले जुन एउटा कार्यक्रम चलिरहेको छ, एउटा चाहिँ तपाईँहरू रोडमा उत्रिनु भएको छ, यो यसले तपाईँहरू भ्रष्टाचार नियन्त्रण गर्न के अरे यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ?
सक्छौँ, अवश्य सक्छौँ, किन सक्दैन?
कसरी सक्नुहुन्छ छोटो रूपमा भनिदिनुहोस् न।
अब यो तपाईँको होइन, यो चाहिँ तपाईँको के छ भने पहिलो सुरुमा हामीले एकदमै मुख्य रूपमा हेर्नु पर्दाखेरि तपाईँको जनचेतना फैलाउने कार्यक्रमहरू गरिराखेका छौँ, बुझ्नुभयो नि कि? पहिलो चरणमा तपाईँको के छ भने सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्ने अवस्था आइसकेको छ। जब जनताले यो कुराहरू बुझ्छन्, जनताले बुझिसकेपछि तपाईँको यो भ्रष्टाचार अवश्य निर्मूलीकरण हुन्छ।
भनेपछि जनताहरूले बुझेपछि पनि तपाईँहरूलाई समर्थन गर्नुहुन्छ र भ्रष्टाचारको अन्त्य गर्नुहुन्छ तपाईँहरू
एकदम यो सम्पूर्ण नेपालीको तपाईँको माग हो, सम्पूर्ण नेपालीको चाहिँ अधिकारको कुरा हो। भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनै पर्छ। यो उठाउनकै लागि भनेर चाहिँ हामी सम्पूर्ण चाहिँ अभियन्ताहरू लागिराखेका छौँ।
यही कार्यक्रममा लाग्नु भएको छ।
सम्पूर्ण नेपालीले यो कुराहरू बुझ्छन्, एक दिन अवश्य बुझ्नेछन् र भ्रष्टाचारीहरूको तपाईँको चाहिँ नेपाली एकदम सिधा भाषामा भन्नुपर्दाखेरि तपाईँको नाङ्गा झार पार्ने अवस्था छ।
विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को बावजुदमा पनि तपाईँहरू सडकमा उत्रिनु भएको छ, जनमास लिएर हिँड्नु भएको छ। के तपाईँहरूलाई चाहिँ कोरोनादेखि डर लाग्दैन? के कोरोनाले चाहिँ तपाईँहरूलाई लाग्दैन?
किन नलाग्ने? के हामी चाहिँ मान्छे होइनौँ र? हामीलाई चाहिँ डर नलाग्ने भन्ने कुरा हुन्छ र?
हामीलाई पनि लाग्छ हामी पनि मर्न सक्छौँ, तर यसको बावजुद पनि तपाईँको यो कोरोना भाइरसभन्दा पनि ठुलो भाइरस, बुझ्नुभयो कि? अब यो मेरो व्यक्तिगत स्वार्थको लागि रहेन कि म आफ्नो लागि मात्रै हेरेर भएन। हामीलाई यो कोरोनाबाट मरिन्छ भन्ने डर सम्पूर्ण नेपालीलाई छ, मलाई पनि छ, तर त्योभन्दा ठुलो, कोरोनाभन्दा पनि ठुलो भाइरस चाहिँ हाम्रो देशलाई लागेको छ।
भनेपछि देशलाई माया गरेर तपाईँको राष्ट्रियता बोकेर अब कोरोनासँग पनि नडराइकन देशलाई चाहिँ माया गरेर अब तपाईँहरू आन्दोलनमा उत्रिनु भएको।
एकदम एकदम म त्यही कुरालाई जोड्दै थिएँ। तपाईँको के छ भनेदेखि कोरोना हामीले यो देशबाटै देशलाई लागेको कोरोनालाई चाहिँ पहिले हटाउनु पर्यो। हाम्रो मेन उद्देश्य भनेकै त्यही हो, बुझ्नुभयो नि कि? अब हामीलाई कोरोना नलाग्ने, हामीलाई चाहिँ हामी चाहिँ नमर्ने भन्ने हामीले त्यस्तो अजम्बरी बुद्धि त खाएर आएका छैनौँ, हामीलाई पनि लाग्छ। त्यसको बावजुद पनि हामी आन्दोलनमा उत्रिराखेका छौँ। सामाजिक जुन दूरी कायम गर्नुपर्ने हो त्यो दूरी कायम गरेका छौँ। सम्पूर्ण जति पनि आन्दोलनमा उत्रिनु भएका साथीहरू हुनुहुन्छ उहाँहरू सबैले मास्क युज गर्नुभएको छ, होइन?
भनेपछि तपाईँहरू आफ्नो मापदण्ड पुर्याएर अहिले कोभिड-19 को पनि मापदण्ड पुर्याएर तपाईँहरू आन्दोलनमा जारी रहनु भएको छ।
एकदम एकदम
अब के तपाईँहरूको यो आन्दोलन बाटोमा उफ्रिँदैमा होइन, यो अब तपाईँहरूको कार्यक्रम गर्दैमा यो सरकारले सम्बोधन गर्ला के, अनि यो तपाईँहरूको यो कार्यक्रमले सफलता पाउला त?
अवश्य गर्नुपर्छ सरकारले। यदि जनताले चुनेर पठाएको राजनेताहरू हुन् भने र राष्ट्रको हित र अधिकारका लागि बोल्ने नेताहरू हुन् भने जनताको आवाज अवश्य सुन्नुपर्छ। यदि यिनले, यी राष्ट्र नेताहरूले जनताको आवाज सुन्दैनन् र जनतालाई दबावमा राखेर गुमराह गरेर तपाईँको एमसीसी पास गर्छन्, सीमा चाहिँ बेच्छन्, भूभागहरू बेच्छन् भनेदेखि त्यसको लागि निरन्तर रूपमा हामी सडकमा उत्रि नै राख्नेछौँ।
तपाईँलाई जाँदा जाँदा एउटा मजाक खालको क्वेसन सोधेँ है, अब यसलाई तपाईँले नकारात्मक नलिनु होला, एउटा मलाई मनमा लागेको कुरा सोध्छु।
एकदम होइन, ठिक, हजुर हजुर।
तपाईँको यसो हेर्दा वेशभूषा हेर्दा कपाल पाल्नु भएको छ, दारी पाल्नु भएको छ, त्यही पनि समाजसेवी भनेर हिँड्नु भएको छ होइन, सेवा गर्दै हिँड्नु भएको छ, राष्ट्रियता को एउटा भावना बोकेर हिँड्नु भएको छ, राष्ट्रको लागि चाहिँ आन्दोलनमा लडिरहनु भएको छ। यो तपाईँको कपाल पाल्ने दारी पाल्ने चाहिँ सोख हो कि यो के हो यो तपाईँको?
यो तपाईँको एकदम छोटो तरिकाबाट दिउँ, समय पनि एकदम कम छ। तपाईँको के छ भने दारी पाल्दैमा कपाल पाल्दैमा राष्ट्रभक्ति नहुने होइन। अब यहाँ तपाईँको जनमानसमा हाम्रो नेपाली समाजमा कस्तो छ भने हेर्ने दृष्टिकोण, कपाल पाल्यो दारी पाल्यो भनेदेखि यो चाहिँ गुन्डागर्द पो हो कि, बुझ्नु कि? समाजमा त्यो किसिमले हेर्ने ऊ छ, बुझ्नु कि? त्यो भएको हुनाले यो समाजको यो हेर्ने दृष्टिकोणलाई नै परिवर्तन गरौँ भन्ने चाहन्छु म। त्यही भएर पनि म पालिराखेको छु। त्यसमाथि तपाईँको म धार्मिक विचारधारामा पनि अलिकति आस्था राख्ने मान्छे, शिवजीको भक्ति गर्छु, त्यस भएको हुनाले पनि यो दारी जुङ्गा पालिराखेको हो। अब समय
भनेपछि यो दारी तपाईँले दारी पालेर कपाल पालेर समाजसेवा गर्न रोक्दैन, राष्ट्रियता हुन्छ, कपाल पाल्ने मान्छेको पनि दारी पाल्ने मान्छेको पनि राष्ट्रियता हुन्छ भन्न चाहनुहुन्छ तपाईँ?
रोक्दैन एकदमै। त्यो त तपाईँको ढाका टोपी लाउँदैमा, दारी चिल्लाउँदैमा, कपाल छोटो पार्दैमा, तपाईँको दौरा सुरुवाल लाउँदैमा चाहिँ नि राष्ट्रियता हुने भएदेखि हाम्रा नेताहरूलाई हेर्नुहोस् कति कति भ्रष्टाचार गरिरहनु भएको छ, कति त नि तपाईँको देशको अहितको लागि चाहिँ काम गरिराख्नु भएको छ।
राष्ट्रियता हुन्छ भन्ने हुँदैन।
अब त्यसैलाई चाहिँ उदाहरण स्वरूप लिनुहोस्। अब यही यति नै हो, यति नै भन्न चाहन्छु म। अब योभन्दा बढी भन्यो भनेदेखि तपाईँको फेरि चाहिँ नि राज्यलाई, राष्ट्रलाई, नेतालाई चाहिँ नि अपमान गर्यो भनेर फेरि मुद्दा हालिदिने समस्या छ होइन कि?
हस् हस्, हामीसँग चाहिँ अब कार्यक्रम अलि छोटो भएको कारणले हजुरको पनि अब कार्य व्यस्तताको कारण होइन, अब देशको लागि खट्नु भएको मान्छे, अब यता र उता कुद्दा अब समाजसेवी मान्छे टाइम दिनुभयो त हजुरलाई धेरै धेरै धन्यवाद।
त्यो भएको हुनाले एकदम एकदम हजुरहरूलाई पनि धन्यवाद छ।